Hello beautiful viewers, warm welcome to everyone. हजुरहरूलाई मैले यो देखाइरहेको चाहिँ लिफ कम्पोस्ट मल हो। हजुरहरूले हेर्न सक्नुहुनेछ, जसलाई चाहिँ मैले आफै बनाएको थिएँ र यसमा चाहिँ मलहरूको बालुवा माटोहरूको मिश्रण छ भने लिफको मिश्रण छ। लिफ चाहिँ यसमा अलिक ज्यादा छ भने अन्य कुराहरू चाहिँ ठिक्क मात्रामा मिलाइएको छ। र अब यसलाई चाहिँ म बिक्री वितरणको लागि प्याकिङ गर्न लागेको छु। र अब यसमा चाहिँ यतिकै मात्रै हुँदैन, यसमा पनि मैले थप अन्य इन्ग्रिडियन्ट्सहरू हाल्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ थप सामग्रीहरू हाल्नुको लागि चाहिँ पहिला सुरुमा हजुरहरूलाई मैले यहाँ देखाउँदैछु है यो ड्राई लिफ। अनि किनभने यसमा चाहिँ ज्यादा मल छ नि त, त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ म तपाईँहरूलाई ड्राई लिफ हालेर र अन्य फेरि अरू के के हाल्छु हेर्नुहोस् है त।
ल यसै गरेर मैले चाहिँ यसमा निमखली एड गरेको छु र निमखलीको साथसाथै यसमा चाहिँ मैले साफको एन्टिफङ्गसलाई पनि युज गरिरहेको छु र यो सम्पूर्णको युज गरिसके पश्चात चाहिँ मिश्रणलाई म एकअर्कामा राम्ररी समाहित होस् भन्ने हिसाबले चाहिँ यसलाई मिक्स गरिरहेको छु। र यसरी हत्केलाको माध्यमद्वारा एकअर्कामा आपसमा चलाएर चाहिँ मजाले मिक्स गरिरहेको छु र केही कमी जस्तो लागेको कारणले गर्दाखेरि मैले यसमा फेरि पनि अलिकति एन्टिफङ्गस एड गरेको छु र त्यसै गरेर यसको मिश्रण एकदमै राम्रो देखिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ विशेष गरेर चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ तपाईहरूले याद गर्नुपर्ने के हो भने यसमा चाहिँ लिफ कम्पोस्ट मल भएकोले गर्दाखेरि त्यत्तिकै पनि पत्कर त हुने नै भइहाल्यो र यो पत्करको साथसाथै यसमा मैले बालुवा, वर्मी कम्पोस्ट मल, निमखली र त्यसै गरेर साफको एन्टिफङ्गसलाई युज गरेको छु। र यी सम्पूर्णको सम्मिश्रणलाई चाहिँ मैले अब ठिक्कको प्लास्टिक ब्यागहरूमा चाहिँ फिलअप गरेर चाहिँ यसलाई मजाले एयर टाइट हुने गरेर रबर ब्यान्डले बाँधिराखेको छु र यसरी बाँधिसके पश्चात चाहिँ यो पोका पोका बनाएर यो बिक्री वितरणको लागि तयारी गर्ने हो। र यसरी तयारी गरेको मललाई अब के केमा युज गर्ने भन्ने पनि एकदमै इम्पोर्टेन्ट कुरा रहन जान्छ। र यो चाहिँ विशेष गरेर सम्पूर्ण कुराको सम्मिश्रण भएकोले गर्दाखेरि तपाईहरूले जुनसुकै प्रकारको पनि फुलहरूमा युज गर्न सक्नुहुनेछ, प्लान्टहरूमा युज गर्न सक्नुहुनेछ हैन। तर विशेष गरेर के हुन्छ भने यो चाहिँ हामीले बेगोनिया लगायतका पिटुनिया, त्यसै गरेर काल्सिलोरिया लगायतका पहाडी इलाकामा फुल्ने फुलहरू जुन चाहिँ लिफमै रोप्नुपर्ने हुन्छ र लिफमा रोप्नुको साथसाथै यसलाई चाहिँ विशेष गरेर चाहिँ अजेलियाको लागि हजुरहरूले युज गर्न सक्नुहुनेछ र त्यसै गरेर चाहिँ हजुरहरूले यसलाई चाहिँ जिरेनियममा पनि युज गर्न सक्नुहुनेछ। र विशेष गरेर सोइल मिक्सचर यो एकदमै राम्रो हुने भएकोले गर्दाखेरि यो सोइल मिक्सचर त सबैभन्दा पर्फेक्ट सोइल मिक्सचर हो। यो पर्फेक्ट सोइल मिक्सचरलाई चाहिँ हजुरले जेमा पनि युज गर्न सक्नुहुनेछ, इभन हजुरहरूले चाहिँ यसलाई अर्किडमा पनि युज गर्न सक्नुहुनेछ है। त्यसैले तपाईँ हाम्रो वरिपरि पनि सुकेका पत्करहरू छन् भने त्यसलाई खेर नफ्याँकौँ, यसरी हजुरहरूले राम्रो सोइल मिक्सचर बनाउन सक्नुहुनेछ।
ल यहाँ चाहिँ फाइनल्ली 10 प्याकेट चाहिँ मैले लिफ कम्पोस्ट चाहिँ प्याक गरिसकेको छु, जुन चाहिँ बिक्री वितरणको लागि एकदमैसँगले रेडी भइसकिसकेको छ। हेर्नुहोस् है, दामी छ। अब यो केजी सेजी केही होइन है, यो चाहिँ ठ्याक्कै पोकाको 50 रुपिज है त। ल, thank you for watching everyone, love you all, bye bye.